हामीले अहिले आइटीको चौथो रिभोल्युसनको युगमा छौँ। इन्टरनेट जसरी फैलिएर गयो, त्यसमा सोसल मिडिया भन्ने जुन चिज आयो, सामाजिक सञ्जाल भन्ने, फेसबुक, इन्स्टा हैन, विभिन्न चिजहरू, टिकटकहरू, मान्छेले रियल टाइममा आफ्नो कुरा प्रत्येक व्यक्ति आफै सन्देश भनेर आफ्नो माध्यमबाट उभिन सक्ने जुन बदलाव आयो, यो बारेमा केही प्रविधिका जानकार समाजशास्त्री, राजनीतिशास्त्रीहरूले यो पुरानो किसिमको डिक्सनबाट अबको नयाँ क्रान्ति, नयाँ युगको क्रान्ति हुँदैन भन्ने थियो। एज अफ एङ्गर, आक्रोशको युगमा यो आक्रोश कसरी विस्फोटित हुन्छ, त्यसले सत्ताहरू कसरी विघटित गर्छ भन्ने बारेमा सबैलाई चासोको विषय थियो। यो त्यही किसिमले हेर्दाखेरि एउटा एक किसिमको बङ्गलादेशको विद्रोहमा नेतृत्व थियो, नेता थिए, चार पाँचजना ट्रेन्ड मान्छेहरू थिए, त्यसले केही दिन लागेको थियो र त्यो नेतृत्वलाई चिन्ने अवसर पाएको थियो। अहिले पनि त्यहाँ तिनी नेताले चलाउन कोसिस गरिरहेका छन्। श्रीलङ्काको हकमा त्यो छैन, फिलिपिन्सको हकमा त्यो छैन, हैन। र विशेष गरी नेपालमा जुन किसिमको सत्ता विप्लव भन्छु म यसलाई आन्दोलन भन्ने कि विद्रोह भन्ने, यसलाई लामो सैद्धान्तिक विमर्शको जरुरी छ। एउटा लिडरलेस मुभमेन्ट थियो, के गर्न खोजेको भन्ने कुरा पनि क्लियर थिएन, किनकि त्यो विद्रोहीहरूले एउटा त्यो आन्दोलन गर्ने पक्षले राखेको डिमान्ड पनि क्लियरली जनताले बुझ्न नपाउँदै यो चाहिँ सत्ता प्लट भयो, पुरानो सत्ताले छाड्नु पर्यो, बाह्रवटा प्रधानमन्त्रीले गन पोइन्टमा उहाँले राजीनामा दिएर हिँड्नु पर्यो, देश एउटा क्याओसको अवस्थामा गयो। र यसको एउटा सकारात्मक पक्ष उनीहरूले भनेको भ्रष्टाचार नियन्त्रण गर, दलका शीर्ष नेताहरूले छाड, जसले 30 वर्षदेखि 20-30 वर्षदेखि पार्टी हाँकिरहेका छन्, र देशलाई नयाँमा जान देऊ, सुशासन कायम गर, देशभित्रै रहन देऊ, यो नेपो किड्स, नेपो बेबी, यो जुन भ्रष्टाचारको पैसाले तिम्रा सन्तानहरू जो मातिएका छन्, जो पलापिएका छन्, त्यो चाहिँ हामीलाई देखाउन बन्द गर, हामीलाई देशभित्रै रहने गरिखाने वातावरण देऊ भन्ने उनीहरूको डिमान्ड थियो। त्यही भएर यो आन्दोलन थियो कि विद्रोह थियो कि क्रान्ति थियो कि ध्वंस थियो, यो ध्वंस थियो भन्नेमा पनि मत किन दिन सकिन्छ भन्दाखेरि यति धेरै ध्वंस नेपालको इतिहासमा कहिले कुनै पनि क्रान्तिमा भएको थिएन। त्यो ध्वंसको आह्वान गर्ने पहिलो व्यक्ति बालेन शाह जस्तै, जसले सिंहदरबार जलाइदिन्छु भनेर भनेका थिए र आम मानिसहरूमा, यङ मानिसहरू जसले बालेन शाहलाई फलो गर्छन्, उनीहरूको दिमागमा पहिलोपटक पऱ्यो कि यो सिंहदरबार भनेको राष्ट्रिय इमारतहरू भनेका राष्ट्रिय कार्यालयहरूका जलाउने चिज रहेछन् भनेर पऱ्यो। उहाँले त्यस्तो जिम्मा लिनुभएको छैन। यो ध्वंस किन भन्दाखेरि there is violence everywhere. जसरी महात्मा गान्धीले 1930मा नमक सत्याग्रह गर्नुभन्दा अगाडि उहाँलाई एकातिर सुभाष चन्द्र बोसले give me blood I give you freedom भनेर भनिरहेका थिए, मलाई रगत देऊ म तपाईँलाई स्वतन्त्रता दिन्छु भनिरहेका थिए। त्यसै गरी नेहरूले शान्तिपूर्ण शैलीबाट स्वतन्त्रतामा जान सकिन्छ भनेर भनेका थिए। त्यो बिचमा नेहरूको बाटो जाने कि सुभाषको बाटो जाने भन्नेमा भगत सिंहले भर्खर दिल्लीको सचिवालयमा बमबारी गरेका थिए। त्यस्तो अवस्था अहिले हाम्रो छ, किनकि हामी अब शान्तिपूर्ण आन्दोलन हुन्छ, इन्टरनेट युगमा शान्तिपूर्ण आन्दोलन हुन्छ भन्ने थियो। त्यो बेलामा जुन किसिमको ध्वंस भयो, सिंहदरबार जल्यो, सरचला जल्यो, देशभरिबाट कैदीबन्दीहरू बाहिर आए, त्यो चाहिँ ठुलो हाम्रो जुन नेसनल ट्राउमा, जुन आघात भएको छ, यो आघातलाई यदि यो यसले आफूलाई आन्दोलन बन्नको लागि, किनकि यस आन्दोलनमा जति मानिसहरू कुर्बान भए, न्यू ब्लड, फ्रेस ब्लड जुन कुर्बान भयो, तिनको म अवज्ञा अथवा अवमूल्यन गर्न चाहन्न, तर यसलाई एउटा निष्पत्तिमा पुर्याउनको लागि 6 महिना वा 1 वर्षभित्र निर्वाचन गरिएन भने निश्चय पनि यो आन्दोलन थिएन भन्ने हुन्छ। दलहरूमा आन्तरिक लोकतन्त्र नभएको यो समस्या भएको हो। आज बेलायतमा त्यो समस्या छैन, फ्रान्समा त्यो समस्या छैन। त्यहाँ सानसाना आन्दोलनहरू, विद्रोहहरू, छिटपुटहरू भइरहेको छ, त्यहाँ विरोधमा बोल्छन्। जस्तो बेलायतमा एउटा नेताले आफू असफल भएपछि पुरा कार्यकाल पनि नबसिकन छाड्छन्, जापानमा छाड्छन्, फ्रान्समा त त्यहाँको राष्ट्रपतिले त्यत्रो काण्डहरू भएपछि टाउन हल मिटिङ गरेर झन्डै 400-500 सहरमा उहाँ आफै गएर दिनभरि चाहिँ देशवासीको कुरा सुने, नोट गरेर केही बदलाव कामहरू गरे यिनै इमानुएल म्याक्रोनले। तर हाम्रोमा के भयो, पार्टी कब्जा गर्ने, पार्टी मार्फत देश कब्जा गर्ने अभियानमा प्रचण्डजी, त्यसपछि केपी ओलीजी, शेरबहादुरजी जानुभयो र यो कुराको आम मानिसहरूलाई मन परेको थिएन। र उनीहरूसँग निकट रहेका मानिसहरूले जसरी राज्य शक्तिको दोहन गरेर पैसाको देखाइरहेका थिए, ध्वास धमासा देखाइरहेका थिए, त्यो चाहिँ लेम्यानलाई मन परेको थिएन। हामीहरू खाडीमा तिमीहरू गाडीमा जस्ता जुन किसिमको नेपो बेबी, नेपो किड्सका नाराहरू लागे र विशेष गरी संसदमा प्रतिनिधित्व गरेका दुईटा दल मिलेर अरू सबैलाई जुन कुल्चने कोसिस भयो, त्यसले एउटा ठुलो बुमऱ्याङ भयो। र त्यसको लागि आवश्यक पर्ने कुरा जुन सामल हो कि हाम्रो कन्स्टिट्युसनले ठिकठाक काम गरिरहेको छैन र कन्स्टिट्युसनले ठिकठाक काम गरेको कारण के भन्दाखेरि कोभिडको महामारीपछि हामीले आर्थिक कुरा चलायमान गराउनमा हाम्रो अर्थतन्त्र ट्याक्सिएको थियो र त्यसमा आजको युगमा लेख्ने बोल्ने जुन बच्चाहरूको, जुन मानिसहरूको, जुन अहिले जुन जेनजी पुस्ता भन्छौँ, 1997देखि 2012-15सम्म जन्मिएको पुस्ता, जसको सबै चिज उसको फोनमा छ, उसको मोबाइलमा छ, ल्यापटपमा छ र सामाजिक सञ्जालमा छ। उसले पढ्छ पनि त्यही, दोस्ती पनि त्यही बनाउँछ र आय आर्जन पनि त्यही गर्छ। त्यो कुरा अवरुद्ध पार्दाखेरि त्यो जुन भडास व्यवस्थाप्रति आम मानिसमा थियो त्यो भडास एकैपटक विस्फोट भएको। कार्पेट मुनि आगो थियो, ज्वाला थियो र त्यो सामाजिक सञ्जाललाई 28वटा सामाजिक सञ्जाललाई जुन किसिमले चाहिँ प्रतिबन्ध गरे सरकारले, त्यसले चाहिँ त्यो भडासलाई एकैचोटि इरप्सन एउटा चाहिँ ज्वालामुखीको तहतमा आएर यस्तो भयो। यसबारेमा हामीले गम्भीर आत्ममन्थन गर्न जरुरी छ, इन्ट्रोस्पेक्सन गर्नुपर्नेछ, अन्तस्करणमा हेर्नुपर्नेछ। हाम्रो पुलिसको अवस्था के भयो, प्रधानमन्त्रीले राजीनामा गरेपछि सेना किन समयमा, सेनाले वक्तव्य पनि समयमा किन निकालेन? केपी ओलीको राजीनामापछि सेनाले छोटो वक्तव्य दिएको हुन्थ्यो कि हामी अब मैदानमा आएका छौँ, आम मानिसहरू तपाईँहरू अब बिस्तारै फिर्ता जानुहोला भनेर वक्तव्य मात्रै निकालिदिएको भए 2 बजे त्यो रातभरि आगजनी हुने थिएन, धेरै सम्पदाहरू बच्ने थिए। र त्यसमा चाहिँ हाम्रो सुरक्षा संयन्त्र, हाम्रो आर्मीको पनि भूमिका शङ्कास्पद छ। तर जुन किसिमले एक किसिमले र आर्मीले जसरी राष्ट्रपतिको सुप्रिम आफ्नै सुप्रिम कमान्डरको सुरक्षा नदिएको आर्मी हो अहिले, जसरी पहिला राजालाई जोगाएन भनिन्छ राजाको हत्या भएको बेलामा, त्यसै गरी त्यो अर्को धब्बा चाहिँ नेपाल आर्मीलाई लागेको छ। हामीले यो आर्मीका प्रति सम्मानसहित नै भन्ने कुरा हो। र राष्ट्रपतिलाई उहाँको सुप्रिम कमान्डरलाई उहाँको घरबाट बाहिर निकालेर, उहाँको निवास शीतल निवासबाट बाहिर निकालेर अगाडिको अर्को ब्यारेकमा राखेर बल्ल सुरक्षा दिएको अवस्था हो। र त्यसपछि उहाँलाई तपाईँले चाहिँ राजीनामा दिनुहोस्, हामी सम्हाल्छौँ जसरी भनियो, त्यस चाहिँ आर्मीको नियत खराब थियो कि भन्ने कुरा पुष्टि गरेको छ। कतै नेपालको डेमोक्रेसीलाई पाकिस्तानको रोलमा लान खोजिएको हो कि भन्ने पनि संशयहरू छन्। त्यसका बावजुद अहिले जुन किसिमले आर्मी आफू पछाडि रहेर फेरि राष्ट्रपतिलाई काम गर्न थियो, त्यसपछि अहिले सिभिलियन प्रधानमन्त्री आउनुभएको छ, त्यसरी हेर्दाखेरि हामीले सन्देह गर्नुपर्ने ठाउँ छ, तर ठुलो शङ्का गरेर फेरि धारेहात लगाएर तिमीहरू खराबै छ भनेर उनीहरूको हतोत्साह अथवा हाम्रो जुन राष्ट्रिय मनोबल जुन खस्केको छ त्यसले सुरक्षा संयन्त्रलाई फेरि गाली गर्दा थप हाम्रो मनस्थिति खलबलिने हो कि भन्ने डर पनि छ। मैले कुनै पनि कुरामा हाम्रो घरेलु शक्तिहरू निर्णायक कारण हुन्, मूल कारण हुन् र विदेशी शक्तिहरू सहायक कारण हुन्। मैले जहिले पनि जानेको बुझेको विषय थियो। कन्सपिरेसी एङ्गलले सहायक कारणलाई मूल कारण देख्न सकिन्छ। जुन किसिमको भूराजनीतिक असन्तुलन केपी ओलीले उहाँको अघिल्लो कार्यकालमा गर्नुभएको थियो, जुन किसिमको फाल्तु त्यो टोले गुन्डा जस्तो अभिव्यक्ति एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेर केपी ओलीले दिनुभएको थियो र चीनमा गएर जुन किसिमको पर्यटनमा सहभागी हुनुभयो, त्यो सबै कुराहरूले निको सङ्केत गरेका थिएनन्। नेपालको सिंहदरबारको कुर्सीमा बस्ने प्रधानमन्त्रीले भूराजनीति बुझ्नै पर्छ। त्यो भोट ब्याङ्क पोलिटिक्स गर्ने कुरा र त्यो भूराजनीतिक सन्तुलन कायम गर्ने कुरा अलग हो। यो संवेदनशीलता शेरबहादुर देउवाले केपी ओलीले नबुझेको कुरा साँचो। उनीहरू बढारिन तयार छन्। जस्तो पुरञ्जन आचार्यलाई म यहाँनिर सम्झिन चाहन्छु। पुरञ्जन आचार्य 2074मा काङ्ग्रेस डिस्ट्यान्ट सेकेन्ड भएपछि एमाले र माओवादी मिलेको बेलामा यो हारेको काङ्ग्रेस, यो जम्मा 23-24 सिट प्रत्यक्षमा सिट दिएको काङ्ग्रेस पनि शेरबहादुर देउवालाई सम्हाल्न ठुलो भएको छ, सम्हाल्न सकिरहेका छ। 80 सिटको 90 सिटको काङ्ग्रेस सम्हाल्न मुस्किल थियो। र अहिले फेरि अबको चुनावमा काङ्ग्रेस बढारिनेवाला छ, एमाले बढारिनेवाला छ, माओवादी बढारिनेवाला छ। यिनीहरूले आफ्नो घर ठिक नगरिकन चुनावमा गयो भने त्यो जान्दा जान्दै पनि त्यो गल्तीबाट जिम्मेवारी बोध पनि नगर्ने र अन्तिमसम्म त्यो आरघाट नपुग्दासम्म त्यो, किनकि डेमोक्रेसी भनेको त तपाईँको नैतिकताले चल्ने व्यवस्था हो। संविधान पालना गरेर मात्रै पनि हुँदैन, पार्टी विधान पालना गरेर मात्रै हुँदैन। किनकि आधुनिक लोकतन्त्र र आधुनिक पार्टीहरू चल्ने हामीले बेलायतको उदाहरण हेऱ्यौँ भने, फ्रान्स हेऱ्यौँ भने, अथवा एन्जेला मर्कलले पनि त चुनाव हारेर राजीनामा गरे त होइन नि त, डेभिड क्यामेरोनले चुनाव हारेर राजीनामा गरे होइन नि त, टोनी ब्लेयरले चुनाव हारेर राजीनामा गरे होइन नि त। हाम्रो त कम्प्लिट ह्युमिलेसन, कम्प्लिट ड्रबिङ भइसक्यो। देशलाई कहाँ लाने भनेर कहाँ लगेको। अब यो देशमा केपी ओलीले, शेरबहादुर देउवाले र प्रचण्डले कुनै पनि चमत्कार गर्न बाँकी छैन। केपी ओली र देउवाको, सरी, केपी ओली र प्रचण्डको अन्तिम चमत्कार त वाम एकता थियो, त्यसपछि त उनीहरूले गर्न सक्ने केही पनि छैन, सबै ध्वंसै ध्वंस छ, ओह्रालै लागेको छ उहाँको पार्टीहरू, पहिलो कुरा। र शेरबहादुर देउवाले गरेको अन्तिम चमत्कार, जसरी 51 सालमा उहाँको चमत्कार पजेरो काण्ड थियो, सुरासुन्दरी काण्ड थियो, र अहिले गणतान्त्रिक युगमा उहाँको अन्तिम चमत्कार भनेको एमालेसँग त्यो सत्ताको लागि सिद्धान्त बिच सम्झौता गर्ने, पहिला उहाँ गठबन्धनमा जोड दिनुभयो, चुनाव अगाडि गठबन्धन गर्ने, आफ्नो चिन्हभन्दा बाहिर मत खसालेर आफ्नो कार्यकर्तालाई हतोत्साही बनाउने र त्यसपछि सत्तामा रहनको लागि एकदमै असैद्धान्तिक जुन सहमतिको त्यो त्यही नै उहाँको अन्तिम चमत्कार। अब योभन्दा ज्यादा चमत्कार उहाँहरूबाट छैन। त्यही भएर त्यो चमत्कार गर्न नसक्ने, पब्लिकको कन्फिडेन्स will जित्न नसक्ने नेतृत्व छोड्नुपर्छ। उहाँहरूमा नैतिकता भन्ने छँदै छैन। नैतिकताविहीन नेतृत्वले रसातलमा पुर्याउँछ। उहाँहरू त्यहाँ पुगिसकेर पनि अझै उहाँहरूले आफ्नो बन्धकलाई, आफ्नो इमानलाई बन्धकमा राख्नुभएको छ। र एउटा डेमोक्रेसीमा हो, डेमोक्रेसी उहाँहरूले मान्नुहुन्थ्यो, लोकतान्त्रिक ट्रेनिङ हो उहाँहरूको भन्ने कुरा पनि अबको नयाँ पुस्ताले ती भ्रष्ट थिए, ती लम्पट थिए, ती त्यत्रो क्रान्तिपछि पनि, त्यत्रो शहादतपछि पनि, जेनजीको त्यत्रो डिमान्डपछि तिनको घैँटोमा घाम लागेको थिएन भनेर उनीहरूलाई आगामी पुस्ताले त्यो ग्रे जोनमा राखेर हेर्ने छैन। तिनीहरू खराबै, तिनको राम्रा पक्ष पनि बिर्सिएर जानेछन्। जति ढिलासम्म पावरमा बस्छन् त्यति त्यो खतरा छ। नेपाली काङ्ग्रेसमा 62-63 यता नै नयाँ पुस्ता र पुरानो पुस्ता, ओल्ड स्कुल न्यू स्कुल तीव्र सङ्घर्ष चलिरहेको छ। र त्यो सङ्घर्ष 2078को 14औं महाधिवेशनसम्म आइपुग्दाखेरि युवा पुस्ता र पुरानो पुस्ता मिलेर काम गर भन्ने म्यान्डेट दिएको थियो। गगन थापा विश्वप्रकाशहरू महामन्त्री हुनुहुन्थ्यो र शेरबहादुर देउवा सभापति भएर आउनुभएको थियो। र त्यसमा चाहिँ त्यो पार्टीलाई बदल्नको लागि युवाहरूले सकेन, किन पार्टीले हमेसा निर्णय बहुमत र अल्पमतको नाममा गर्यो। र जुन मितिमा गगन थापाले पार्टीसँग फाइट गर्नुभयो, शेरबहादुर देउवासँग फाइट गर्नुभयो कि चुनावभन्दा अगाडि कोलिएसन नगर्ने भनेर, त्यति बेला he fought to the end, अन्तिमसम्म फाइट गर्नुभयो र शेरबहादुर देउवाले सरेन्डर गर्नुभएको थियो। त्यसो त उहाँले अब फेरि फाइट खोल्नु भएको छ कि you must quit at any cost. उहाँले पहिलो दिन नै अस्पतालबाटै उहाँले कार्यभार दिएको भए आज देशभरि माहौल बन्ने थिएन। जेनजीको सम्मानको लागि पनि काङ्ग्रेसले नेतृत्व बदलेर जानुपर्नेछ चुनावमा। त्यो भएर गगन थापाहरूले यो फायर खोलेको हो, यो अभियान सुरु गरेको हो। यो अभियान अत्यन्त जरुरी छ, किनकि कि तिमी हट कि तिमी नेतृत्व हटाऊ, do or डाईको अवस्थामा छ। काङ्ग्रेस यति ठुलो एक्जिस्टेन्सियल क्राइसिसमा कहिले आएको थिएन। त्यही भएर कङ्ग्रेसमा अहिले कङ्ग्रेसलाई नयाँ गति, नयाँ श्वास प्रश्वास दिने भनेको र देशभरिको कार्यकर्ताहरू अघिल्लो 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरू एक ठाउँ भेला भएर केन्द्रको विशेष महाधिवेशन गरेर जसरी 14 सालमा गरिएको थियो, स्वर्ण शमशेरले आफ्नो सभापति पद शेरबहादुरलाई त्यति बेला बीपी कोइराला सहर्ष सुम्पनु भएको थियो। शेरबहादुर देउवाले पनि आज पार्टीभित्र लोकप्रिय के छ अथवा पार्टीको ठुलो कुम्भ मेलाले त्यो केन्द्रीय कार्य समितिको साथीहरूभन्दा पनि ठुलो घेराले एउटा निर्णय गरेर अगाडि बढ्नुपर्छ। त्यो नै काङ्ग्रेसको परम्परा र इतिहास अनुकूल हुन्छ। त्यो बाहेक काङ्ग्रेसको नवजीवनको लागि, पुनर्जीवनको लागि त्यो बाहेक अर्को बाटो छैन। र आम देशवासीहरूलाई मेरो आग्रह के छ भन्दा, काङ्ग्रेस कार्यकर्तालाई मेरो आग्रह के छ भन्दाखेरि कङ्ग्रेसले 64को निर्वाचन पनि हार्छु भने जाँदा जाँदै लडेको हो, 74 पनि हार्छु भने जाँदा जाँदै लडेको हो र कङ्ग्रेसले 82 या 83को चुनाव हार्छु भनेर डराउन जरुरी छैन। तर त्योभन्दा अगाडि नै कङ्ग्रेसले आफ्नो नेतृत्व बदलेर जानुपर्छ। कङ्ग्रेस 64मा पनि कङ्ग्रेसको हातमा सत्ता आएको थियो, 64को एक वर्षपछि नै, महानेपालको प्रचण्डको राजीनामापछि नै, र त्यसै गरी 74मा पनि वाम गठबन्धन हुँदाहुँदै पनि कङ्ग्रेसको हातमा सत्ता आएको थियो। र अहिले पनि जसरी इन्दिरा गान्धीको हातमा सङ्कटकालपछि जम्मा दुईटा सरकार नबन्दै 5 वर्ष नपुगी सत्ता हातमा आएको थियो, अहिले पनि काङ्ग्रेसको हातमा सत्तामा आउँछ। तर काङ्ग्रेसको हातमा सत्ता आएको कुराको राम्रो उपयोग त्यो 65 सालमा 66 सालमा गरिएन अथवा 78 सालमा शेरबहादुर देउवाले गर्नु भने अब पनि कङ्ग्रेसलाई पुरानै शैलीले 53 ताम शैलीले चलाउने हो भने कङ्ग्रेसले नयाँ नेपाललाई लिड गर्न सक्दैन। त्यसलाई कङ्ग्रेसको हाउसलाई अर्डरमा राख्नको लागि कङ्ग्रेसले नयाँ नेतृत्व चयन गरेर जानुपर्छ। विशेष महाधिवेशन मार्फत त्यो गरेर जान सकिन्छ। पार्टी सभापतिलाई अविश्वास मत लान पाइन्छ। 25% महाधिवेशन प्रतिनिधिहरूले मात्रै अविश्वास प्रस्ताव पनि उहाँलाई विधानअनुसार राख्न सक्छन्। तर त्यो बाटो नरोजेर विशेष महाधिवेशनमा असामान्य परिस्थितिमा देशभरिका कार्यकर्ताहरू विवादरहित शैलीले एक ठाउँमा आएर चिन्तन शिविर जस्तो छलफल गरून्, बहस गरून् भनेर विशेष महाधिवेशनको डिमान्ड गरिएको हो। नियमित महाधिवेशन गर्नको लागि प्रत्येक वडामा गएर छलफल गरेर क्रियाशील बाँडेर ठुलो झगडा हुन्छ। कङ्ग्रेसको महाधिवेशन अघिल्लोपटक फायर चलेको थियो, गोली हानाहान भएको थियो, अहिले फेरि त्यो गर्ने छुट हामीलाई छैन। किनकि कङ्ग्रेसले अहिले नियमित अधिवेशन गर्नको लागि यो मक्सिरभन्दा अगाडि दसैँपछि बैठक राखेर आफ्नो कार्यकाल थप्दै थियो एक वर्षको, तर देश असामान्य अवस्थामा गइसकेको भएर फागुनको निर्वाचनलाई लक्षित गरेर नेपाली कङ्ग्रेस पार्टीले त्योभन्दा पहिला आफ्नो हाउस अर्डरमा राख्न लागि विशेष महाधिवेशनभन्दा अर्को राम्रो उपाय छैन। विशेष महाधिवेशनले केन्द्रीय सभापति मात्र निर्वाचन गर्छ, अरू विधि आफै तय गर्छ र त्यो सभापतिको म्यान्डेट एक डेढ वर्षको हुन्छ, चुनावभन्दा अगाडिसम्मलाई मात्र हुन्छ। चुनावपछि फेरि कङ्ग्रेसको रेगुलर अधिवेशन हुन्छ। त्यही भएर कोही पनि कार्यकर्ताहरू कोही अमुक नेताले पार्टी सभापति बन्नको लागि हतारी यो निर्णय गरेको भनेर पछुताउनु पर्दैन र अहिलेको ऱ्याङ्क एन्ड फाइलले छाड्नुपर्छ, त्यसमा कुनै सन्देह छैन। र त्यो जेनजीका प्रति जति जति ढिला हामीले अहिलेको वर्तमान सभापतिलाई जति लामो राखिरहेको छौँ, त्यो जेनजीको विद्रोहका प्रति झन् ठुलो अपमान, पार्टीले समय नबुझेको, राइटिङ अन the wall नबुझेको ठहर्छ।
मैले तपाईँलाई सुरुमै भने यसलाई आन्दोलन मान्ने कि क्रान्ति मान्ने कि ध्वंस मान्ने, त्यसबारेमा बहस जरुरी छ। हाम्रो राजनीतिशास्त्रीहरू, समाजशास्त्रीहरू, संविधानविदहरूले त्यो बारेमा यथेष्ट छलफल भएको छैन। अहिले मानिसहरू डराएको अवस्था छ र जेनजी झन् धेरै उत्ताउलो भएर चिच्याइरहेको अवस्था छ। जेनजीले आफ्नो दायित्व, नेसनका प्रति दायित्व के हो बुझेका छैनन्। एउटा दायित्व ड्युटी नबुझेकोले राइट मात्र माग्यो भने क्याओसमा जान्छ, अनार्कीमा जान्छ, त्यो हामी फिल गरिरहेको अवस्था छ। त्यो भएर अहिले यसले केपी ओलीले सत्ता छाड्नुभयो, केपी ओलीले राजीनामा गर्नु पर्यो। केपी ओलीले राजीनामा गर्दा जुन क्षति भयो, जनधनको क्षति प्लस राष्ट्रिय आगजनी जुन भयो, लुटपाट जुन भयो, त्यो भइसकेपछि कसरी अगाडि बढ्ने भन्ने बारेमा राष्ट्रपतिको पनि जोडबल एकपटक संसदलाई जीवित, किन त्यो संसद यसै डिफल्ट भएको थियो। त्यत्रो ठुलो आन्दोलनपछि संसदको खास धेरै अर्थ थिएन, तर त्यसलाई एउटा संवैधानिक घेरामा, एउटा कानुनको घेरामा राखेर, एउटा नियमको घेरामा राखेर अगाडि बढ्नको लागि मात्र गरिएको थियो। पुरानो दलको दादागिरीको लागि भनेर मात्रै राष्ट्रपतिले त्यो कुरा भन्नुभएको थिएन। तर नयाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने भनेपछि ठिक छ, संसद विघटन गरे पनि संविधान त बच्यो, संविधानको कुरा त प्रधानमन्त्री बनाउने कुरा बाहेक बाँकी कुरा संविधान उल्लङ्घन भएको छैन। त्यही भएर हामीले यसलाई अहिले धेरै नेगेटिभ हेर्नभन्दा थोरै शङ्काको सुविधा दिनुपर्छ। त्यो जुन पब्लिक लाइफ लस भयो र चेन्जको लागि जुन आवेग, जुन उत्ताल थियो, जुन जोस थियो युवाहरूमा, त्यसको लागि चाहिँ हामीले यसलाई सकारात्मक लिनुपर्छ। अब क्रान्तिको सामर्थ्यले त क्रान्तिले संविधानै फ्याँकिदिन्छ, नयाँ व्यवस्था आउँछ, होइन? अहिले यो नयाँ व्यवस्थाको लागि, किनकि यो आन्दोलन डिमान्ड गर्नेहरूको काँधमा राखेर को कोले बन्दुक पड्कायो नै अहिले अझ थप विमर्शको बेला छ। अहिले मानिसहरू आत्तिएका छन्, डराएका छन्, हतोत्साहको बेला छ सत्य बोल्नको लागि। त्यो किनकि तपाईँले उम्लिरहेको पानीमा आफ्नो छाया देख्न सक्नुहुन्न, त्यो आफ्नो छाया देख्न लागि पानी शान्त रहनुपर्छ। 2-3 महिना कुरौँ, 5-6 महिना कुरौँ, यो सरकारलाई शङ्का सुधाइदिएर काम गर्न दिउँ। संविधानको प्रत्येक, यो सरकारको प्रत्येक काम कारवाहीमा संविधानको धारा दफा पनि नहेरौँ, तर 6 महिनाभित्र चुनाव गर्न सक्यो भने this constitution अहिले कोमामा भए जस्तो संविधान अस्तित्वमा नरहेबाट फेरि संविधान बौरेर पनि आउन सक्छ। मैले नेपालमा सबभन्दा छोटो समयमा निर्वाचन भएको त्यो एउटा इन्ट्रिङनम, त्यो अन्तरिम समयावधि सकिएको भनेको 2046देखि 47 बिचको अवधि, जति बेला गणेशमान सिंहले सत्ता बाहिर रहेर सरकारलाई खबरदारी गर्नुहुन्थ्यो र किसिमजीले इमान्दार काम गर्नुहुन्थ्यो र त्यसरी चाहिँ त्यो बिचको अवधि, त्यो इन्टरिम टाइम चाहिँ 47 सालमा सही समय टुङ्गिएको थियो। 7 सालमा निर्वाचन हुन 2015 साल कुर्नु परेको थियो नयाँ संविधान आउनको लागि। त्यसै गरी 62-63को त्यत्रो विशाल जनआन्दोलनपछि एकैचोटि 2002वटा संविधान सभाको निर्वाचन मार्फत मात्रै 2072 सालमा मात्र नयाँ संविधान जारी भएको थियो। अहिले पनि सत्तामा सहभागी भएको प्रधानमन्त्रीको रूपमा नेतृत्व गरिरहेको निर्दलीय सरकारको नेतृत्व गरिरहनु भएको सुशीला कार्कीका प्रति उहाँको गुरुत्व दायित्व छ। उहाँलाई सघाउनु प्रत्येक देशवासीको कर्तव्य हो। उहाँको स्वस्थ आलोचना गर्न पाइन्छ सरकारको काम कारबाहीको, तर उहाँको काम अवरुद्ध गर्न पाइँदैन, मिल्दैन। त्यो चाहिँ आन्दोलनका प्रति ठुलो बेमानी हुन्छ, ठुलो धोखाधडी हुन्छ। त्यही भएर यो सरकारले केही जस्तो यही फागुन 21 गते हिमाली जिल्लाहरूमा 22-23 जिल्लाका 40 पालिकाहरू निर्वाचन सम्भव छैन। त्यही भएर यो I think this government can do election till Mangsir, अर्को मक्सिरसम्म यसले समय पाउँछ भन्ने मलाई लाग्छ। तर त्यतिन्जेलसम्म राष्ट्रिय माहौल के हुन्छ, आम मानिसहरू कता जान्छन्, जेनजीले के भन्छ, जेनजीभन्दा अघिल्लो पुस्ताले जेनवाईले के भन्छ, किनकि एउटा मात्र पुस्ताले देश मेरो भनेर हाँक्न सक्दैन नि त। उसले त मैले सुरुमै भने उसले आफ्नो ड्युटी के हो र आफ्नो रेस्पोन्सिबिलिटी के हो, अधिकार मात्र मागेर हुँदैन। त्यो भएर यो सरकारले I think यो सरकारले चाहिँ फागुन बाहेक एउटा ग्रेस मार्क टाइम लिएर निर्वाचन गर्छ। लोकतन्त्रमा निर्वाचनलाई अनन्तकालसम्म लम्ब्याउन सकिँदैन, त्यो चाहिँ दुर्घटना हुन्छ।